के हो?
मेरो गणेशबहादुर खत्री हजुर।
कति वर्ष हुनुभयो हजुर?
म 70।
जस्तो अब यो चाहिँ यहाँको घर भत्किएको देखिन्छ, यो कसरी भत्किएको, यो कहिले भत्कियो, यसभन्दा अगाडि भत्किएको थियो कि थिएन, र यो भत्किसकेपछि के के समस्या भएको छ यहाँले सर बताइदिनु न।
यो भत्किनु त अस्ति मात्रै भत्किएको। यो कुराहरू वडा अध्यक्ष आउनुभएको थियो, भत्किएको थिएन त्यति बेला आउँदाखेरि। अस्ति मात्रै यो पानीले भत्कियो होइन। अनि भत्किँदाखेरि अनि यो अब यो भुइँ चर्किएको हुनाले अनि यो भत्किनु गएको, यही बिचमा चर्किएको हुनाले यो भत्किनु गएको।
हजुर, अब यो चाहिँ कसरी भत्कियो त? यो पहिरोले भत्कियो अथवा के भत्कियो?
पहिलाले यो भुइँ चर्कियो, चर्किएर तल झऱ्यो हजुर। अनि फेरि भरे तल बसेर भत्कियो हजुर।
भनेपछि यो गएको 17, 18, 19को पानीले नै यो भत्कियो।
हजुर।
योभन्दा अगाडि चाहिँ यहाँ चर्किएको ओरेको यसभन्दा तलतिर त्यस्तो केही थियो कि थिएन?
चर्किए चाहिँ त्यति अलिअलि चर्कियो, चर्कियो अलिअलि चर्किन्थ्यो, के त्यति चर्किएको थिएन। अस्तिको चाहिँ उसले चाहिँ धेरै उ भयो हजुर।
अब यहाँ त धेरै वर्षको उमेर पाएको हुनुहुन्छ, अब योभन्दा अगाडि चाहिँ यहाँ यस्तो पहिरो जाने ओर्ने कुरा सुन्नुभएको थियो कि थिएन यसभन्दा अगाडि चाहिँ?
यो त पहिरो जान्छ भनेर पहिले नै एकपल्ट बस्ती सरेको हो। अनि फेरि अहिले चाहिँ के जान्छ भने त ऊ नै थिएन, 10 महिना 1 महिना पनि थिएन। अहिले पनि यसो हेर्दाखेरि क्या पहिरो यहाँबाट हेर्दाखेरि पहिरो न यो भत्किने यसो उसो गर्ला जस्तो छैन। अनि फेरि उ गर्दाखेरि यो भाँसिएर तल तल सर्यो, खोलाले तल फेरि हानेर तल तल सरेर अनि फेरि भाँसियो हजुर।
हजुर, अब यहाँ एउटा घर चाहिँ यहाँको क्षति भएको देखियो, भत्किएको देखियो, बस्न नहुने छ। अब यहाँ अहिले कसरी बस्नु भएको छ?
अहिले भूकम्पमा घरमा फुटिया छ, अनि फेरि त्यति बसेको छ।